थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र आज हामीले यस्ता व्यक्तिसँग छलफल गर्दैछौँ, उहाँको अनुभव सार्दैछौँ जसले माटोलाई पनि हामीले आमा सरह माया गर्नुपर्छ। माटोलाई जोगाए मात्रै हामी जोगिन सक्छौँ र हाम्रा सन्ततिलाई समेत जोगाउन सकिन्छ। यो अभियानमा कटिबद्ध समेत हुनुहुन्छ र माटोलाई चाहिँ प्राङ्गारिक कसरी बनाउन सकिन्छ र माटोको जुन गुण हुन्छ, भित्री गुण हुन्छ, त्यसलाई पहिचान गराउँदै त्यसलाई संरक्षण कसरी गर्न सकिन्छ र त्यसबाट उत्पादन भएका कृषि उपजहरू मात्रै स्वास्थ्यको लागि स्वास्थ्यवर्धक हुन्छन् भन्ने अभियानलाई चेतनाको रूपमा जगाउँदै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ र हामीले आज विशेष दुई तीनवटा विषयमा केन्द्रित हुँदैछौँ। अब नेपालमा साँच्चीकै युवा वर्गलाई कृषिमा समेट्नको लागि, युवाको आकर्षण साँच्चीकै गराउनको लागि चाहिँ सरकारी तौरबाट के हुनु आवश्यक छ, युवाको सोच कस्तो हुनु आवश्यक छ र प्राङ्गारिक कृषि कतिको सम्भव छ, कतिको सहज छ, समस्या चुनौतीहरू के कस्ता रहेका छन् र अब साँच्चीकै व्यावसायिक रूपमा हामीले कृषिलाई कसरी अगाडि बढाउने, यो विषयमा केन्द्रित हुँदैछौँ। र आज हामीसँग नारायण प्रसाद गौतम हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्दैछौँ। जीएमटी कृषि सामग्री कम्पनी उद्योगका अध्यक्ष समेत हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। नारायण सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
सर आराम हुनुहुन्छ है?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब त्यही जेमा लागेको थियो त्यसैमा व्यस्त छ अहिलेसम्म।
धेरै लामो समयदेखि लाग्नु भएको छ,
लामो विगत 23 वर्षदेखि मैले यो माटोको सुधार, उत्पादन वृद्धि, उत्पादन स्वच्छ, सस्तो र प्रशस्त कसरी गराउन सकिन्छ भन्ने विषयमा लागेको 23 वर्ष भयो।
लाग्नु भएको छ। कस्तो पाउनु भएको छ प्रतिक्रिया चाहिँ? माटोको साँच्चीकै सुधार भएको छ?
यो कुरा एउटा जटिल प्रश्न हो। भएछ एउटा प्रश्न हो, आवश्यक छ कि छैन अर्को प्रश्न हो, सम्भव छ कि छैन अर्को प्रश्न हो। आवश्यक छ, सम्भव छ, यो दुईवटा कुरा क्लियर हो। अब भएछ कि भएको छैन भन्ने कुरामा हामी लाग्नु पर्यो। सरकार पनि लागेको जस्तो छ अहिले, किनभने सरकारबाट धेरै किसिमका पहलहरू भइरहेछन्। स्थानीय निकायमा कृषिको सेक्टरहरू र अधिकारहरू प्रशस्त स्थानीय निकायमा नियोजन भइरहेको अवस्था छ। स्थानीय निकायले पनि केही हेर्ला होइन, र केन्द्रबाट जिल्लाबाटै कतिपय कुरा ओझेलमा परेका कुराहरूलाई अहिले बाहिर समस्याको रूपमा देखिएका हुनाले समाधान गर्न सजिलो भइरहेको छ।
हजुर,
अब सुधार भएको छ कि छैन भन्ने तपाईँको प्रश्नमा म के भन्छु भन्दा सुधारको पहल भएको छ, सुधार हुन्छ, सुधार गर्नु आवश्यक छ, सम्भव छ म भन्छु। कृषि विज्ञ पनि भन्छन्, तर हामी त कुनै विज्ञ पनि होइन। हामी त एउटा सामान्य हिसाबले कहाँ एउटा शुद्ध मानसिकताले लागेको मात्रै हो। हामी सबै कुरा जान्दैछौँ भनेर म भन्दिनँ, तापनि मैले जुन बाटो लागेको छु यो बाटो आवश्यक हो र सम्भव
कटिबद्ध भएर लाग्नु भएको छ लामो समयदेखि।
हो। म लागेर म तपाईँहरू जस्तो युवा पुस्तालाई मेरो ज्ञान र मेहनत मैले जे जुन लक्ष्यको साथ, पवित्र लक्ष्यको साथ म अघि बढेको छु नि, यो यहाँहरू जस्तो युवा पुस्तामा म हस्तान्तरण गर्न चाहन्छु।
जस्तो कि नारायण सर, यहाँले मलाई केही वर्ष अगाडि मैले एग्रो टाइम्स पत्रिकाको लागि एउटा रिपोर्टिङ गर्ने क्रममा चाहिँ, मैले रिपोर्ट बनाउने क्रममा चाहिँ यहाँले भन्नुभएको थियो, माटोलाई चाहिँ हामीले जब संरक्षण गर्न सक्दैनौँ, माटोलाई चाहिँ आमा सरह हामीले मान्दैनौँ, तबसम्म चाहिँ हामीले माटोलाई पहिचान गर्नै सक्दैनौँ, चिन्नै सक्दैनौँ भन्नु पनि भएको थियो। यो विषय यसो हेर्दा सरसर्ती रूपमा सामान्य लाग्छ, तर यो गहन कुरा पनि छ। यहाँभित्र स्वाभिमान लुकेको छ, देशभक्त लुकेको छ र हाम्रो नेपाली माटोको मूर्त रूप लुकेको छ त्यहाँभित्र।
अब यसमा हजुरले कुरा उठाउनु भयो, यद्यपि हजुरको यो प्रश्न होइन, समाधान जस्तो देख्छु म है। तर माटोलाई र आमालाई यदि स्वस्थ राखेनौँ, गर्भवती आमालाई गर्भावस्थामा आराम, माया, खुराकको हामीले पूर्ण हेरविचार गरेनौँ भने त्यो आमाबाट स्वस्थ बच्चा जन्मिने कल्पना हामी जसरी गर्न सक्दैनौँ हो, त्यस्तै माटोलाई स्वस्थ बनाउन सकेनौँ भने अस्वस्थ माटोबाट हामीले स्वस्थ बिरुवाको परिकल्पना गर्न सक्दैनौँ।
हजुर,
अस्वस्थ बिरुवा जब जन्मिन्छ, अस्वस्थ बिरुवा स्वभावैले कमजोर हुन्छ। स्वभावैले कमजोर भएको बिरुवामा रोगव्याधिको प्रकोप बढी हुन्छ। रोगव्याधिको प्रकोप बढी भएको अवस्थामा विषादीको आवश्यकता अनिवार्य रूपले महसुस गरिएको हुन्छ, विषादी बढी प्रयोग अनिवार्य हुन्छ। र हामी कहाँबाट जान्छौँ भन्दा माटो स्वस्थ हुनु पर्यो।
र माटो स्वस्थ हुनको लागि पहिलो प्राइमरी कुरा हो माटोको पिएच कस्तो छ। र अहिले सरकारले पनि माटो जाँचमा धेरै चासो देखाएको छ। माटो सरकारको अहिले कति छन् यकिन भन्न सक्दिनँ, 8-9 वटा माटो परीक्षण प्रयोगशालाहरू, मेचीदेखि महाकालीसम्म 8वटा थाई प्रयोगशाला र घुम्ती प्रयोगशाला पनि हेटौडाले केन्द्रले गरिराखेको छ।
घुम्ती प्रयोगशालाहरू छन्। हजुर,
यसमा म सरकारलाई धन्यवाद दिन चाहन्छु, किनभने म निःशुल्क माटो परीक्षण सेवा दिन्छु भनेर प्राइभेट सेक्टरबाट घर किसानको घर दैलोमा माटोको पिएच जाँच्ने अभियानमा निःशुल्क माटो परीक्षण सेवा घर दैलोमा दिँदै आएको नेपालको एकमात्र र पहिलो कम्पनी भन्थेँ मैले।
यो अभियानमा तपाईँ लाग्नुभयो।
अब म एकमात्र भन्दिनँ, पहिलो भन्छु।
अहिले यो माटो चेक जाँच गर्ने क्रम अलिकति किसानहरूमा अवेरनेस पनि आइराखेको छ। कुन ठाउँमा चाहिँ कस्तो खालको वातावरण छ र कुन कुन माटोमा चाहिँ कुन चाहिँ बाली हुन्छ, यो आवश्यक पनि छ र किसानमा पनि अलिकति अवेरनेस आइराखेको छ। कस्तो पाउनुभयो यहाँले धेरै लामो समयदेखि चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुम्दै गर्दा चाहिँ?
माटोको बारेमा किसानको चेतना, माटो जाँच्नुपर्छ। माटो पनि बिरामी हुँदो रहेछ। माटोलाई पनि पशुलाई मान्छेलाई जस्तै माटोलाई पनि उपचार गर्नुपर्छ। माटोलाई स्वस्थ भयो भने बिरुवाले राम्रो विकास पाउँदो रहेछ भन्ने कुरा किसानमा केही चेतना फैलिएको र निःशुल्क माटो परीक्षण गर्दा पनि वास्ता नगर्ने किसानहरू अहिले कहीँ टाढा धाएर दुःख गरेर धेरै दिन लाएर अथवा पैसा तिरेर पनि माटो जाँच्नुपर्छ भनेर माटोको हामीलाई जाँच सर्टिफिकेट दिनुहोस्, हामी जिल्लामा सोध्छौँ, ज्ञान केन्द्रमा सोध्छौँ, किन सरकारले पनि धेरै गरेछ अहिले यही विषयमा। म अहिले 5-7 वर्षदेखि यता म सरकारको क्रियाकलापबाट म धेरै खुसी छु।
हजुर।
सरकारले जो अघि बढाइरहेको कारबार हो कि मलाई हल्का भइरहेछ कि सरकारले गरिरहेछ यो विषयमा। र माटो जाँच्नुपर्छ र माटो पनि बिरामी हुन्छ, माटोलाई खुराक चाहिन्छ भन्ने कुरामा किसानहरू सचेत भएको पाइएको छ अहिले। र अलिकति सजिलो भएछ। हामीले निःशुल्क सेवा दिनलाई पनि हामीले सेवाग्राही नपाउने अवस्था थियो कुनै बेलामा भने अहिले हामीले नभ्याएर एक दिनमा सिद्ध्याउँछ भनेको कार्यक्रमलाई 2 दिन 3 दिन 4 दिन पनि लागेको अवस्था छ।
कुन कुन जिल्लामा चाहिँ बढी फोकसिङमा जानुभयो यहाँहरू?
हामीले अहिले विशेष गरेर माटोको
यहाँले चितवनबाटै सुरुवात बढी गर्नुभयो?
अब सबै गरै गरको घरै घरको त हामी माटो जाँचेर त भ्याएको छैनौँ।
सम्भव छैन।
हामीले टेन्टेटिभली गर्दाखेरि हामीले के गरिरहेछौँ भने हामी पालुङको माटो हेरेका छौँ नजिकबाट, अनि बनेपाको 5 खालको माटो हेरेका छौँ, अनि हेङ्जाको माटो हेरेका छौँ, चितवनको हेरेका छौँ र मधेसको झापादेखि लिएर महाकालीसम्म महेन्द्रनगरसम्म धेरै जिल्लाको हामीले माटो हेरेका छौँ। र धेरै जसो अहिले अमिलो माटो बिग्रेर अम्लीय भएको भनेको चितवनको वरिपरि, कास्कीको वरिपरि, पाँचखालको वरिपरि, मकवानपुरको क्षेत्रहरूमा धेरै नै अम्लीय भइसकेको अवस्था र सुधार नगरे भोलि त्यही अम्लीय माटोमा हुने बालीदेखि बाहेक अरू बाली नहुने अवस्थामा पुगिराखेको अवस्था छ। र परम्परागत रूपमा जे खेती गरिरहेको थियो किसानले त्यही खेती गरिराखेका हुनाले सामान्य उब्जाउ भएको हुनाले किसानले माटो बिग्रेको अनुभव गर्न पाएका छैनन्।
ए
आलु लाउने ठाउँ आलु लगाइरहेको छ, काबिल लाउने ठाउँ काबिल लगाइरहेको छ नि। चेन्ज गरेर सायद त्यो चेन्ज गर्दाखेरि अर्को क्षारीय माटोमा हुने खालको, तटस्थ माटोमा हुने खालको खेती लगायो किसानले भने त्यो बेलामा किसानले थाहा पाउँछ कि हाम्रो माटो बिग्रेछ। तर अहिले थाहा पाएको छैन कतिपय किसानहरूले।
जस्तो कि यो माटोको कुरा, माटो जोगाउनुपर्छ, हामीले संरक्षण गर्नुपर्छ, पक्कै पनि यो एउटा पाटो भयो। अब अत्यधिक मात्रामा विषादीको प्रयोग भएकै कारणले होला सायद माटो बिग्रेको, कारण चाहिँ के पाउनुभयो?
अब एउटा कुरा के भन्छु भने म यो प्रश्नदेखि बेगर म बाहिर जान्छु। अहिले साल्ट ट्रेडिङ कर्पोरेसन अर्ध सरकारी हो कि पूर्ण सरकारी हो कि अथवा प्राइभेट मलाई थाहा छैन, म त्यति विज्ञ पनि होइन। साल्ट ट्रेडिङ कर्पोरेसनले रासायनिक मल डिएपी युरियाको प्रचारको लागि भूतपूर्व कृषि विज्ञहरूलाई रासायनिक मलको प्रचारको लागि बाहिर बाहिर फिल्डमा पठाएको छ अरे भन्ने सुनेको छु। वास्तवमा हामीले सिफारिस मात्रामा माटोको परीक्षण पश्चात मात्रै सिफारिस मात्रामा रासायनिक मल प्रयोग गर्नुपर्ने ठाउँमा अन्धाधुन्द रासायनिक मलको प्रचारको लागि विज्ञहरू किन खटाएको होला? मै भन्छु। हामी त के हाम्रा विज्ञहरू कस्ता खटाएको छौँ फिल्डमा भने रासायनिक मललाई विज्ञहरूको माटो परीक्षण पश्चात विज्ञहरूको सिफारिसमा मात्रै न्यूनतम मात्रामा प्रयोग गरौँ।
अर्ग्यानिक सोर्सका चिजहरूलाई बढीभन्दा बढी प्रयोग गर्ने बानी बसालौँ। बिस्तारै बिस्तारै केही वर्षमा गएर रासायनिक मललाई अन्त्य गरेर हामी अर्ग्यानिक जैविकबाट मात्रै उत्पादन लिने खालको वातावरण बनाऊँ भनेर हामी प्रचार गर्दै हिँड्ने। केही खालका व्यक्तिहरू अर्ग्यानिक रासायनिक मलको प्रचार गर्दै हिँडेको हामीले सिरा, सप्तरी, झापा आदि ठाउँमा हाम्रो फिल्डका साथीहरूले देखे भन्ने मैले पाएको छु। अब त्यो यद्यपि माटो जाँचेर सन्तुलित मात्रामा सिफारिस गरेको हो भने त राम्रै पनि होला होइन। साइल ट्रेडिङको व्यापार मात्रै बढाउनको लागि यदि रासायनिक मलको प्रयोग गर्नलाई विज्ञलाई प्रयोग गर्नु हो भने त्यो त्यति उचित होइन कि जस्तो मलाई लागिरहेको छ क्या अहिले।
यो यथार्थ पनि हो। जस्तो कि नारायणजी यहाँले लामो समयदेखि काम गर्दै हुनुहुन्छ, यही क्षेत्रमा लाग्दै गर्दा धेरै किसानहरूको माझमा फिल्डमा पनि जानुभएको छ। आफै अत्याधिक मात्रामा प्रयोग गरेर अथवा चाहिँ प्रयोग गर्न नजानेर विषादी, त्यसै गरी रासायनिक मलको प्रयोगले गर्दा चाहिँ हाम्रा खेतीयोग्य भूमिहरू चाहिँ नासिन पुगेका छन्। हामीले ठ्याक्कै तथ्याङ्क हेर्ने भने चाहिँ एसियामा त्यति धेरै विषादीको प्रयोग भएको पाउँदैनौँ यो तथ्याङ्कगत रूपमा, यो मात्रात्मक रूपमा चाहिँ। तर हाम्रा खेतीयोग्य भूमिमा चाहिँ अत्याधिक मात्रामा प्रयोग भएछ, यो हाम्रो माटो चाहिँ बिग्रेछ, यो समस्या छ। अब चाहिँ किसानलाई कसरी अवेरनेस गर्ने, सरकारको भूमिका के रहन्छ यसमा?
अब सरकारको भूमिका त अब किनभने सरकारलाई हामी यो भूमिका गर भनेर हामी भन्न सक्ने हैसियतको हामी मान्छे पनि होइन, हामी विज्ञ पनि होइन। त्यति हुँदाहुँदै पनि हामी के चाहन्छौँ भने विषादी न्यूनीकरण गर्नुपर्छ भन्दै गर्दा विषादी न्यूनीकरण गर्ने नारा मात्रै होइन र आवश्यक मात्रामा, आवश्यक ठाउँमा, आवश्यक समयमा प्रयोग गर्नुपर्छ होला। त्यो पनि सिफारिस गरेर रातो, निलो, हरियो, पहेँलो भन्ने वर्गीकरण छुट्याएको छ। त्यो एउटा पक्ष भयो। फेरि त्यसको विकल्पमा हामीले अर्ग्यानिक विषादीको परिकल्पना ल्याइरहेछ। जिएमटी कृषि सामग्री कम्पनीले अहिले एक वर्षदेखि अर्ग्यानिक विषादीको परीक्षण गरिरहेको छ र हाम्रो अहिले 75% रिजल्ट पोजिटिभ आइसकेको छ। छिट्टै नै हामी जिएमटी कृषि सामग्री कम्पनीले सोइल कन्डिसनको साथसाथै अर्ग्यानिक विषादी पनि हामी बजारमा ल्याउँदैछौँ। र हामीले अहिले इमान्दारीपूर्वक भन्नुपर्दाखेरि किसानलाई नाइट्रोजन, फस्फोरस, पोटासका सोर्सहरू किसानसँग निःशुल्क पाउनेछौँ, जैविक पदार्थबाट पाउन सक्छ। हामीले त्यसलाई प्राइमेरी न्युट्रन भन्छौँ। प्राइमेरी न्युट्रन किसानले आफै बनाउन सक्छ र त्यो बनाउनलाई हामीले किसानलाई हामी तालिम दिन्छौँ। प्राइमेरी न्युट्रन किसानले किन्नु पर्दैन र जैविक विषादी किसानले आफै बनाउन सक्छ। कोही अल्छी छ भने उहाँहरूलाई हामी बनाएर दिन्छौँ अथवा तपाईँहरू जस्ता युवाहरू मिलेर युवा स्वरोजगारको रूपमा एउटा अर्ग्यानिक विषादी बनाउने चलाएर तपाईँहरू युवाहरू रोजगारमा लाग्नुहोस्। हामीले कम्पनीले उत्पादन गरेर हामीले बेच्छौँ, पैसा कमाउँछौँ भन्ने होइन। तपाईँहरू जस्ता युवालाई हामीले त्यस्तोमा लगेर जोड्न चाहन्छौँ र जैविक पदार्थ एनपिकेको सोर्स किसानले आफ्नै सोर्सबाट पुरा गरोस्, गोबर सोत्तरबाट पुरा गरोस् भन्ने हाम्रो चाहना छ। र सेकेन्डरी न्युट्रन र माइक्रो न्युट्रन किसानले पुर्याउन सक्दैन भने त्यो मात्रै किसानले किनोस्, जो जिएमटी कृषि सामग्री कम्पनीले सेकेन्डरी न्युट्रन र माइक्रो न्युट्रन प्लस गरिएको सोइल कन्डिसनहरू उत्पादन गरिरहेछ र यसले राम्रो काम गरेछ। र यो एउटा हाम्रो विज्ञापन नसम्झेर र किसानले प्रयोग गरेर काम गरे नगरेको अवस्थामा कम्पनीले त्यसको जिम्मेवारी लिन्छ,
भनेको क्षतिपूर्ति नै दिन्छ काम गरेन।
क्षतिपूर्ति दिँदैन। किसानलाई लिएको पैसाको सेक्युरिटी हामी दिन्छौँ।
ए जस्तो कि नारायण सर, अब हामीले यो प्राङ्गारिक कृषिलाई टेवा दिनको लागि पनि यस्ता खालका कार्यक्रमहरू, यस्ता खालका अभियानहरू, अवेरनेसहरू खाँचो पनि छ र यहाँले पनि लामो समयदेखि यही क्षेत्रमा लाग्नुभयो, यही क्षेत्रमा कार्य पनि गर्दै हुनुहुन्छ। व्यक्तिगत रूपमा त धेरै नै सन्तुष्ट हुनुहुन्छ, अझै पनि केही गर्न बाँकी छ, यो जो गर्न बाँकी छ भनेर मलाई अफियरमा पनि भन्नुभएको थियो। के के गरेँ जस्तो लाग्छ यो क्षेत्रमा?
र अहिलेसम्म मैले के के गरेँ जस्तो लाग्छ भनेर त्यस्तो सन्तुष्ट लिने कुरामा मलाई के लाग्छ भने मैले जुन विज्ञसँग, जापानी एउटा युवा थियो, तपाईँ जस्तै युवा हो, त्यो स्वयंसेवकको रूपमा लमजुङ जिल्लाको भोर्लेटारमा आएको थियो। मैले ऊबाट यो कुरा सिकेँ र त्यही अनुसारको माल बनाएर फिल्डमा जाँदाखेरि उसले जे भनेको थियो, जे काम गर्छ भनेर भनेको थियो, त्यो अनुसारको काम गरेको र अहिले कुनै पनि उपभोक्ताले जिएमटी प्रयोग गरेर सन्तुष्टि पाएको 100% किसानले सन्तुष्टि देखाएकोमा मलाई बढी खुसी लागेको छ। र अर्को कुरा, मैले माटोको जाँच गर्नुपर्छ, माटो सुधार गर्नुपर्छ, माटो पनि बिरामी हुन्छ भन्दै गर्दा त्यो भाषामा भाषा मिलाएर सरकार पनि लागिपरेको देख्दा अर्को खुसी लागेको छ।
हजुर।
अर्को खुसी हो तपाईँहरू जस्तो मिडिया अहिले नेपालमा एउटा कृषि टेलिभिजनको खाँचो थियो। कृषि टेलिभिजन अहिले अब तेजविक्रम थापा युवा मान्छेले ठुलो भिजन राखेर यो टेलिभिजन चलाएकोले अहिले तपाईँहरूको मेचीदेखि महाकालीसम्म कृषि टेलिभिजनको धेरै राम्रो राम्रो मेसेजहरू गएको हुनाले तपाईँहरूको टेलिभिजनले पनि धेरै नै पोजिटिभ रोल खेलेको छ भन्ने म ठान्दछु।
अब अन्तिम खण्डमा हामी आइसकेका छौँ। अब यहाँहरूको योजना के छ, आगामी दिनको योजना? अब कृषि सामग्री कम्पनी GMT भनेर यहाँहरूले देशभरि नै फैलाउनु भएको छ र यो बिक्रीको हिसाबले चाहिँ अब एउटा अवेरनेसको कुरा पनि सँगसँगै रह्यो। के के उत्पादन छ अहिले यहाँहरूको?
उत्पादन हामीसँग अहिले 8-10वटा उत्पादन, 8-10वटा ब्रान्डहरू हामीले बनाएका छौँ र यसमा तिनवटा ग्रुप बनाएका छौँ हामीले। एउटा प्राइमेरी न्युट्रन, एउटा सेकेन्डरी न्युट्रन, एउटा माइक्रो न्युट्रन। र हामीले विशेष गरेर सेकेन्डरी न्युट्रन र माइक्रो न्युट्रन किसानको क्षेत्रमा किसानको पहुँचको एभाइलेबलदेखि बाहिर भएको हुनाले हामीले किसानलाई प्राइमेरी न्युट्रन अर्थात् मुख्य तत्त्व तपाईँहरू आफै बनाउन सक्नुहुन्छ भनेर उहाँहरूलाई हामी तालिम दिन्छौँ। जैविक विषय तपाईँहरू आफै बनाउन सक्नुहुन्छ, बालीदेखि लिएर भकारीसम्म तपाईँहरू जैविक सुरक्षा गर्न सक्नुहुन्छ भनेर हामी उहाँलाई सिकाउँछौँ। उहाँहरूले गर्न नचाहेको खण्डमा यहाँहरू जस्ता युवालाई, विदेश गएका युवालाई हामीले कृषि क्षेत्रमा कृषिसँग सम्बन्धित क्षेत्रहरूमा जुटाएर कृषिलाई वास्तवमा नाराको रूपमा, व्यवसायको रूपमा नलिएर वास्तवमा समस्याको समाधानको रूपमा लिनुपर्छ भन्ने हाम्रो मुख्य धारणा हो।
जस्तो कि आज हामीले नेपालको कृषि प्रणाली हेर्ने भने चाहिँ व्यावसायिक मुखी बन्न सकेको छैन वास्तवमा, र व्यावसायिक उन्मुख हो कि जस्तो पनि लाग्छ।
छैन।
तर हामीले तथ्याङ्कगत रूपमा हेर्ने भने चाहिँ यो आयातित दर बढ्दै गरेको समयमा चाहिँ खासै हामीले त्यति धेरै उपलब्धि हासिल गर्न सकेका छैनौँ कि जस्तो पनि लाग्छ एकातिर। यो सकारात्मक हिसाबले चाहिँ युवाहरू पछिल्लो समयमा कृषिमा लाग्नु र काम गर्नु र जसले गर्दा केही आधुनिक प्रविधिहरू पनि नेपालमा भित्रनु, यसले गर्दा चाहिँ केही सकारात्मक पक्ष चाहिँ छ। तर त्यति धेरै उपलब्धि हामीले हासिल गरिसकेका छैनौँ। कसरी लिनु भएको छ यो आजको कृषिलाई यहाँले?
अब अहिले हामी के भन्न सक्छौँ भने जमिनको खण्डीकरण भइरहेको एउटा अवस्था छ भनेर विज्ञहरू पन्छिनी गरेको पनि देखेका छौँ। र पहाडबाट बसाइसराइ गरेर मधेसतिर मान्छे आए र साँघुरो जग्गामा धेरै मान्छे बसे, खेतीयोग्य जमिनहरू खाली भएर बसे भनेर मान्छे पन्छिन पनि गरेर देखेका छौँ।
हजुर,
र हामीले म GMT कृषि सामग्री कम्पनीको अध्यक्षको हैसियतले व्यक्तिगत रूपमा म नारायण प्रसाद गौतम GMT कृषि सामग्री कम्पनीको मालिकको हैसियतले म के भन्छु भने किसानलाई क्षेत्र हेरिकन, उनीहरूको जनशक्तिको क्षमता हेरिकन, बजार हेरिकन कुन ठाउँमा कस्तो खालको खेती हुन्छ, 40 दिनदेखि लिएर 100 वर्षसम्मका खेतीहरू छन्, ती खेतीहरूको हामीले राम्रोसँग सल्लाह दिएर एउटा विज्ञहरूको मञ्च, इमान्दारी विज्ञहरूको मञ्च खडा गरेर कुन किसिम कति पिएचको माटोमा कुन खेती हुनसक्छ, कुन हावापानीको कुन भूगोलमा कुन खेती हुनसक्छ, कति जनश्रम छ, सिँचाइ छ, के छ, त्यो हेरिकन हामीले 40 दिनदेखि लिएर 100 वर्षसम्मका खेती प्रणाली छन् र हिमालदेखि लिएर तराईसम्म कुन कुन सम्भावना हुन्छ एउटा विज्ञ टोली गठन गरेर त्यसमा एउटा जीएमटीको 1%, 2%, 5% पनि भूमिका रहनेछ। र त्यस्तो वर्गीकरण गरेर हामीले कुनै पनि अल नेपालको जग्गा कुनै पनि बाँझो राख्न हुँदैन र बाँझो नराख्नुको मतलब र किसानले घाटा खाएर काम गर्न हुँदैन र त्यसबाट उपलब्धि लिनुपर्छ र हरेक ठाउँको खेती गराई व्यावसायिक हुनुपर्छ, नाफामूलक हुनुपर्छ, नाफामूलक गर्न सकिन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ।
जस्तो कि नाफामूलक भएन भने चाहिँ त्यो दिगो पनि होइन, यहाँको धारणा पनि त्यही रह्यो।
हुँदैन। र नाफामूलक हुनलाई तिनवटा शर्त छ। या हामीले लागत घटाउनुपर्छ, या हामीले मूल्य बढाउनुपर्छ, मूल्य किसानको न्यूनतम मूल्य कायम गर्नुपर्छ, या उत्पादन बढ्नु पर्यो, या लागत घट्नु पर्यो, या उत्पादित वस्तुको बजारमा न्यूनतम मूल्य कायम हुनु पर्यो। जबसम्म किसानको न्यूनतम मूल्य कायम हुन सक्दैन तबसम्म किसानले जति उत्पादन गरे पनि किसान जहाँको तहीँ रहन्छ। प्रशस्त भाउ बढ्यो भने खेती गर्यो, 40 रुपियाँ किलोको सपना दिएर खेती गर्यो, बेच्ने बेला 4 रुपियाँ किलो हुन्छ, त्यो हुन हुँदैन। उपभोक्ताले त 40 रुपियाँ किलो, 30 रुपियाँ किलो, 50 रुपियाँ किलो माल 12 महिना खान सक्छ नि त, त्यो क्षमता छ नि कि उपभोक्तामा।
हजुर,
त किसानको खेतमा अहिले आलु पाकिरहेको अवस्थामा नयाँ बेलामा जानु, मैले सुनसरीमा गएर पोहोर 3 रुपियाँ किलो आलु किनेर लिएर 4 बोरा घर खानको लागि घर ल्याएर मैले बाँडिदिएँ आफ्नो साथीभाइ इष्टमित्रलाई। त्यसरी किसानको मूल्यको न्यून अवमूल्यन हुनु हुँदैन र सरकारले हरेक कृषि उपजको न्यूनतम मूल्य कायम गर्नुपर्छ। न्यूनतम उपज यदि कायम गर्न सकिएन भने किसान जहिले पनि जहाँको तहीँ हुनसक्छ। यो GMT कृषि सामग्री कम्पनीको सोइल कन्डिसनर प्रयोग गरेर किसानले आफ्नो लागत मूल्यमा कम गर्न सक्छ, उत्पादन बढाउन सक्छ। स्वच्छ, सस्तो र प्रशस्त उत्पादन दिनमा GMT कृषि सामग्री कम्पनीका सोइल कन्डिसनरहरू समर्थ छन्। अहिलेसम्मको यो मुखले विज्ञापन गरेको कुरा होइन, प्रयोग गरेर किसानको भनाइ हो, मेरो भनाइ होइन।
सोइल कन्डिसनरका यो प्रयोग पश्चात चाहिँ रिजल्ट राम्रो आउँछ भन्ने यहाँले गर्नुभयो।
अनि आइसकेको छ, आउँछ होइन, आइसक्यो। किन आइसक्यो कसरी भनेको विगत 23 वर्षदेखि मैले यसैमा चलिरहेको छु र अहिले कुनै पनि उपभोक्ता असन्तुष्ट छैन। र यसले एक बालीमा सोइल, यो जिएमटी सोइल कन्डिसनरले एक बालीमा किसानलाई उद्योगले दावा गरे जतिको परिणाम एक बालीमा देखाउँछ यसले।
हामी अन्तिम खण्डमा आइसकेका छौँ, के भन्न चाहनुहुन्छ? लाखौँ किसानहरूले, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ यति बेला।
अब मैले अन्तमा के भन्न चाहन्छु भने तपाईँहरू जस्ता पढे लेखेका र बल भएका केटाहरूलाई मैले कृषिमा ल्याउन चाहन्छु र कृषिमा ल्याउन चाहन्छु भन्दै गर्दा तपाईँहरू एउटा कृषिदेखि इतर पेसामा लाएर जागिरमा व्यवसायमा कोहीमा लाएर तपाईँहरूले 40,000 कमाउनु भएको छ मासिक भने म तपाईँहरूलाई त्यो मासिकको त्यतिमा नघट्ने खालको प्रविधि दिएर तपाईँहरू जस्ता किसानलाई, युवकलाई म किसानमा फर्काउन चाहन्छु। तर यी जबसम्म तपाईँहरू जस्ता किसानहरू, यी युवकहरू किसानमा फर्किनुहुन्न तबसम्म हामी जस्ता बुढाबुढीले मात्रै लर्खराएर कृषि प्रणाली माथि उठ्न सक्दैन। र तपाईँहरूलाई ल्याउनको लागि के गर्नुपर्छ, सरकार के गर्नुपर्छ, हामी के गर्नुपर्छ, त्यसमा हाम्रो तर्फबाट हुन सक्ने भूमिका हामी पूर्ण निर्वाह गर्न तयार छौँ।
हुन्छ नारायण सर, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँको विज्ञता, यो परामर्श, सबैलाई परामर्श र हामीसँग रहिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग जिएमटी कृषि सामग्री उद्योग चितवनका अध्यक्ष नारायण प्रसाद गौतम, उहाँको अनुभव सार्दै थियौँ र युवालाई कृषिमा कसरी परिचालन गर्न सकिन्छ र साँच्चीकै प्राङ्गारिक कृषिले कसरी चाहिँ सफलता पाउँछ, यो विषयमा हामी केन्द्रित हुँदै थियौँ। आजको लागि कृषि संवादको समय यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूको माझमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।